तर यहाँ त दिउँसै हात पारियो। नागरिकताको मुद्दालाई प्रेसमाथिको आक्रमण भनेर गलत किसिमको व्याख्या गरियो। मलाई चाहिँ नागरिकताको विषयलाई लिएर पक्राउ गरियो। मलाई पक्राउ गर्ने हो भने दुईटा नागरिकता हुने र अनि दुईटा पासपोर्ट हुने व्यक्तिको माथि पनि कारवाही हुनुपर्छ भनेर नैतिक प्रश्न उठाए। उनका चारजना छोराछोरी, तीनजना छोराहरू, एउटी छोरी, त्यसमा तीनजनाको चाहिँ अङ्गीकृत नागरिकता छ अनि कैलास सिराेहीयाको चाहिँ वंशजको छ। अब त्यही शङ्का उत्पन्न भयो। वंशज भनेको त परापूर्वकालदेखि बस्दै आएको, यहाँ जन्मेको मान्छे वंशज हुँदैन तत्कालै, उसको नागरिकता जन्मसिद्ध नागरिकता हुन्छ नागरिकता सम्बन्धी ऐन अनुसार। अनि त्यो उनले वंशजको नागरिकता पाउनु नै शङ्कास्पद थियो। त्यहाँ उनको चलखेल बिना, उनको रुचि बिना, उनको इच्छा बिना कि सरकारी कर्मचारीले, जस्तो अहिले नाम आयो एकजना, उनको नागरिकतामा हस्ताक्षर गर्ने काशीराज दाहाल जति बेला त्यहाँ अधिकृत हुनुहुन्थ्यो, उहाँसँग पनि पुलिसले चाहिँ बयान लिएको कुरा आयो।
बयान लिएको छ।
मैले नै सही गरेको हुँ, उनको जन्ममितिको दायाँ बायाँ पनि मैले नै छोटो सही गरेको पनि त्यो मेरो नै हो जस्तो लाग्छ भनेर उनले भनिसके होइन। भनेपछि अब त्यो कर्मचारी पनि संलग्न त देखियो नि, उनको इच्छा बिना नै तपाईँ त अङ्गीकृत होइन वंशज हो भनिदिएको हो र त्यहाँको अधिकृतले। कैलास सिराेहीयाले चाहिँ पाउने हो भने, वंशजको नागरिकता पाउने हो भने अरू तिनजनाले किन पाएनन्? अथवा चाहिँ अरू तिनजना चाहिँ मारवाडी हुने, यता कैलास चाहिँ सिरोहिया हुने होइन। एउटा व्यक्तिको बाबुको जुन थर छ त्यही थर चाहिँ छोराको हुनुपर्छ। पासपोर्टको विषयमा दुईवटा पासपोर्ट छन् भन्ने कुरा छ, एउटा अमेरिकी एउटा चाहिँ नेपाली। यो विषयलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा उठिरहेको छ। यो नैतिक प्रश्न हो, प्रश्न उठाउन पाइन्छ, तर यसको निर्गोल गर्ने भनेको चाहिँ अब मलाई लाग्छ यो सर्वोच्चमा अदालतभित्र यो प्रवेश गरिसकेको विषय। भोलि काङ्ग्रेसका चाहिँ सारा पोल खोलिदिने, सारा चाहिँ फाइलहरू निकाल्ने हो भने काङ्ग्रेस पनि रवि लामिछानेसँग हात मिलाउन बाध्य होला। अनि त्यति बेला मेरो कुरा पनि नउठाऊ, तिमी पनि नउठाऊ, मैले चाहिँ अस्ति स्ट्याटसमा लेखेको छु, तै चुप मै चुप। झन् के भने गिरिबन्धु टी स्टेटमा जसको पैसा फसेको छ त्यो पैसा कहाँ गयो त? त्यसो भए कैलास सिराेहीया निमित्त पात्र भए, निमित्त पात्र पनि नभनौँ, एउटा पात्र भए, नागरिकताको अपचलन गर्ने व्यक्ति। र मेरो चाहिँ माग के हो भने नागरिकता उजुरी छानबिन आयोग भन्ने एउटा उच्चस्तरीय कुनै पूर्व प्रधान न्यायाधीश अथवा पूर्व न्यायाधीशको चाहिँ संयोजकत्वमा 5-7 सदस्यहरू भएको शक्तिशाली एउटा चाहिँ नागरिकता उजुरी छानबिन आयोग बनाउनु पर्यो। रवि लामिछाने मेरो गृहमन्त्री क्लिन हुनुहुन्छ, कतैबाट पनि उजुर बाजुर परेको छैन, उहाँको चाहिँ सबै हिसाब किताब राफसाफ भइसकेको छ भनेर बोलेको होइन। अनि आफ्नै छेउमा आइजिपीलाई राखेर अनि आइजिपीले मेरो गृहमन्त्री क्लिन हुनुहुन्छ, उहाँको विरुद्धमा कुनै उजुर बाजुर छैन भनेको होइन। अनि प्रधानमन्त्री र आइजिपीले तपाईँ एकदम क्लिन हुनुहुन्छ भनिसकेपछि अब डर रवि लामिछानेलाई के को हो? उहाँले के उपाय लिएर जानुभयो भन्दाखेरि तत्काल नागरिकता विधेयकमा लालमोहर लगाएर अनि ल मोदी साहब मैले चाहिँ तपाईँका नागरिकका लागि मार्ग प्रशस्त हुने गरी नागरिकता विधेयक पास गराएर आएको छु।
फणीन्द्र नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
अब अहिले कैलास सिराेहीयाको केस चाहिँ एकदमै हट इस्युज बनेको छ होइन, यो यति साह्रो किन चर्कियो यो मुद्दा चाहिँ?
हजुर, गणतन्त्र स्थापनाका निमित्त भएको आन्दोलनमा 7 दल थिए अनि कान्तिपुरलाई चाहिँ 8औं दल भनिन्थ्यो होइन। अनि ती 7 दलले चाहिँ कान्तिपुरलाई इम्पावर गरे के त शक्तिशाली होस् भनेर, नभन्दै शक्तिशाली पनि भयो। अब अहिले त्यो शक्तिमाथि पार भयो। धेरै मान्छेहरू अथवा धेरै सङ्गठनहरू, आधिकारिक भन्ने खालका व्यक्तिहरू सत्यलाई एकातिर पन्साएर धृतराष्ट्रको शैलीमा कैलास सिराेहीयामाथिको पक्राउ प्रक्रिया चाहिँ यो प्रेसमाथिको आक्रमण हो भन्नेतिर गए र उनीहरूले यति धेरै भ्रम फैलाए कि अन्तर्राष्ट्रिय जगतले पनि कैलास सिराेहीयाको मुक्तिका लागि अथवा चाहिँ पक्राउबाट अथवा थुनाबाट मुक्त गर्नको निमित्त विज्ञप्ति जारी गरेर दबाब पनि दिएको अहिलेसम्म पनि समाचारहरू ती विज्ञप्तिहरू आइरहेका छन्।
अन्तर्राष्ट्रिय जगतलाई समेत अब आँखामा पट्टी बाँधिदिने यो गजबको चाहिँ एउटा चरित्र देखियो। किनभने नागरिकताको अपचलन, नागरिकतामाथि उनको नागरिकतामाथिको संदिग्धता एउटा चाहिँ महत्त्वपूर्ण विषय हो, उपेक्षा गर्न नसकिने विषय थियो। अनि कैलास सिराेहीया पक्राउ पर्नुभयो र यो पक्राउलाई चाहिँ प्रेसमाथिको आक्रमणको जामा पहिराइयो र एक पक्षले चाहिँ यो प्रेसमाथिको आक्रमण हो, प्रेसमाथिको आक्रमण हो, प्रेसमाथिको आक्रमण हो भनेर 100 पटक झुट बोलेपछि त्यो सत्य हुन्छ भन्ने शैलीमा गए। तर न्यायालय अनि कैलास सिराेहीयालाई दिएको पक्राउ पुर्जी, त्यसमा त यो चाहिँ सहकारी सम्बन्धी रवि लामिछानेले, गृहमन्त्री रवि लामिछानेले यो सहकारीबाट रकम अपचलन गरेको सम्बन्धी समाचार मिथ्या हो, यस्तो समाचार किन दियौ, यो चाहिँ दण्डनीय छ भनेर दण्ड अपराध दण्ड चाहिँ दिएको, जरिवाना गरेको थियो भने त्यो प्रेसमाथिको आक्रमण हुन्थ्यो। त्यहाँ स्पष्टीकरण सोध्ने, जवाफ दिन पाउने, मानहानिको मुद्दा चल्ने धेरै विकल्पहरू छन् नि। तर यहाँ त दिउँसै हात पारियो, नागरिकताको मुद्दालाई प्रेसमाथिको आक्रमण भनेर गलत किसिमको व्याख्या गरियो।
अब त्यो नागरिकताको जो इस्यु छ नि कैलास सिराेहीयाको, यो तपाईँ नागरिकताको विषयमा लामो समयदेखि अध्ययनरत पनि हुनुहुन्छ होइन, यो समस्या चाहिँ सिर्जित होइन, यसको यो अन्तिम समय आइपुग्दाखेरि के कारणले चाहिँ यो इस्यु आयो?
हजुर हजुर। अब दुईटा कुरा देखिए कैलास सिराेहीयाको सन्दर्भमा। विभिन्न सञ्चार माध्यममा तपाईँहरूले पनि देख्नुभएको छ, तपाईँहरूले मभन्दा बढी देख्नुभएको छ, पत्रकारहरू हुनुहुन्छ तपाईँहरू। त्यो के भने कैलास सिराेहीयाका बुबा चाहिँ राजस्थानबाट आए जनकपुरमा, त्यहाँ बसेर उद्योग धन्दामा आफ्नो चाहिँ हात अगाडि बढाए अनि अङ्गीकृत नागरिकता प्राप्त गरे नेपालको। र त्यो एक किसिमको अभिलेखै भनौँ न, त्यसमा चाहिँ के पाइन्छ भने उनका चारजना छोराछोरी, तिनजना छोराहरू एउटी छोरी, त्यसमा तिनजनाको चाहिँ अङ्गीकृत नागरिकता छ अनि कैलास सिराेहीयाको चाहिँ वंशजको छ। अब त्यही शङ्का उत्पन्न भयो। वंशज भनेको त परापूर्वकालदेखि बस्दै आएको, यहाँ जन्मेको मान्छे वंशज हुँदैन तत्कालै, उसको नागरिकता जन्मसिद्ध नागरिकता हुन्छ नागरिकता सम्बन्धी ऐन अनुसार। अनि त्यो उनले वंशजको नागरिकता पाउनु नै शङ्कास्पद थियो। त्यहाँ उनको चलखेल बिना, उनको रुचि बिना, उनको इच्छा बिना कि सरकारी कर्मचारीले, जस्तो अहिले नाम आयो एकजना, उनको नागरिकतामा हस्ताक्षर गर्ने काशीराज दाहाल जति बेला त्यहाँ अधिकृत हुनुहुन्थ्यो, उहाँसँग पनि पुलिसले चाहिँ
बयान लिएको
बयान लिएको कुरा आयो। मैले नै सही गरेको हुँ, उनको जन्ममितिको दायाँ बायाँ पनि मैले नै छोटो सही गरेको पनि त्यो मेरो नै हो जस्तो लाग्छ भनेर उनले भनिसके होइन। भनेपछि अब त्यो कर्मचारी पनि संलग्न त देखियो नि, किन उसले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त के अरे व्यक्तिले वंशजको नागरिकता पाए, यो प्रश्न त उठ्नु पऱ्यो होइन। अनि यो शङ्कास्पद अवस्थाको सिर्जना गर्नमा कैलास सिराेहीयाको चाहिँ हात छैन भन्न चाहिँ सकिँदैन, किनभने उनको इच्छा बिना नै तपाईँ त अङ्गीकृत होइन वंशज हो भनिदिएको हो र त्यहाँको अधिकृतले, उनको इन्ट्रेस्ट छ त्यहाँ, तर त्यो इन्ट्रेस्टको खोजी हुनु पऱ्यो। किन उनले आफूलाई वंशज बनाउन खोजे? ल उनले पाउने भए घाँसीरामको छोराको नाताले यहीँ जन्मियो, जन्मसिद्ध नागरिक हुन्थ्यो, तर उनले त वंशज नागरिकता चाहिँ दाबी गरे भनौँ न, बनाए। त्यसमा चाहिँ उनको चलखेल छ भन्ने कुरा अनुमान गर्न सकिन्छ, किनभने उनको सहमति बिना अथवा उनको इच्छा बिना ल मलाई चाहिँ वंशजको नागरिकता बनाइदिनु पऱ्यो, मैले जे गर्नुपर्ने हो गरिहाल्छु नि, यसैमा धेरै कुरा लुकाएका छन्।
त्यो तत्काल नागरिकता त्यतिखेरको जो नियम कानुनहरू थियो होइन, त्यसमा वंश अङ्गीकृतको छोराछोरीहरू स्वत वंशज हुने अवस्था कस्तो थियो त्यतिखेर?
त्यो चाहिँ मेरो अध्ययनमा चाहिँ मैले फेला पारेको छैन। अब मेरो कमजोरी पनि हुनसक्छ, मैले चाहिँ मेरो अध्ययन नपुगेको पनि हुनसक्छ, तर सिधा तपाईँ चाहिँ वंशजमा जानुभयो भने वंशजको परिभाषा भनेको चाहिँ परापूर्वकालदेखि तपाईँका पिता पुर्खा यहीँ छन्। अनि घाँसीराम अस्ति भर्खर आएको हो, भर्खर भन्नाले अब 2007 सालको चाहिँ आसपासमा आएको व्यक्ति, अनि उसका छोराछोरी चाहिँ तिनजना चाहिँ त्यसमा अब सिरोहिया, कैलास सिरोहीयाले चाहिँ पाउने हो भने, वंशजको नागरिकता पाउने हो भने अरू तिनजनाले किन पाएनन्? अथवा चाहिँ अरू तिनजना चाहिँ मारवाडी हुने, यता कैलास चाहिँ सिरोहिया हुने, होइन? एउटा व्यक्तिको बाबुको जुन थर छ त्यही थर चाहिँ छोराको हुनुपर्छ। त्यो कुन तरिकाबाट लिएको छ त्यसमा पनि छानबिन हुनु पर्यो। यसले गर्दा शङ्कास्पद नै छ कि नागरिकताको सवाल चाहिँ।
अब जस्तो एक पक्राउ पर्दै गर्दाखेरि कैलास सिरोहीयाले गृहमन्त्रीलाई चाहिँ मेरो नागरिकतामा छानबिन हुँदै गर्दाखेरि मलाई पक्राउ पर्ची जसरी जारी भयो त्यही अनुसार तपाईँको दोहोरो पासपोर्टमा पनि छानबिन हुन्छ, गर्नुपर्छ भनेर एक प्रकारको त्यहाँबाट हुङ्कार शब्द चाहिँ सञ्चार माध्यममा धेरै चल्यो होइन। अब रवि लामिछाने र कैलास सिराेहीया यी दुवैटाको मुद्दा चाहिँ तपाईँलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
आफू पक्राउ परेपछि उहाँले चाहिँ सम्बोधन गर्नुभयो, मलाई चाहिँ नागरिकताको विषयलाई लिएर पक्राउ गरियो, मलाई पक्राउ गर्ने हो भने दुईवटा नागरिकता हुने र अनि दुईवटा पासपोर्ट हुने व्यक्तिको माथि पनि कारवाही हुनुपर्छ भनेर नैतिक प्रश्न उठाए। नागरिकताको मुद्दाको चाहिँ समाधान एक किसिमले रवि लामिछानेको चाहिँ भइसकेको हो, त्यसमा प्रश्न उठाउनु ठाउँहरू होलान्। उनले चाहिँ त्यो नागरिकता जुन प्रयोग गरे त्यो प्रयोग गरेर उनले चुनाव लडेको त चुनाव रद्द नै गरियो नि, उनमाथि कारवाही सानो कारवाही हो र त्यो ठुलै कारवाही भएर उनले चाहिँ अर्को नागरिकता प्राप्त गरे। पासपोर्टको विषयमा दुईवटा पासपोर्ट छन् भन्ने कुरा छ, एउटा अमेरिकी एउटा चाहिँ नेपाली। यो विषयलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा उठिरहेको छ। यो नैतिक प्रश्न हो, प्रश्न उठाउन पाइन्छ, तर यसको निर्गोल गर्ने भनेको चाहिँ अब मलाई लाग्छ यो सर्वोच्चमा अदालतभित्र यो प्रवेश गरिसकेको विषय, सर्वोच्च अदालतमा प्रवेश गरिसकेको विषयमा हामीले बाहिरबाट चाहिँ यो चाहिँ रवि लामिछानेजीको यस्तो हो उस्तो हो भनेर भन्नु यो बडप्पन देखाउने कुरा अथवा चाहिँ म त यसलाई त मूर्खतापूर्ण अभिव्यक्ति पनि भन्छु क्या, किनभने अदालतलाई प्रभाव पार्ने गरी हामीले बोल्नु म चाहिँ उपयुक्त देख्दिनँ।
अब जस्तो रवि लामिछानेको बारेमा के कुरा समाचारहरू पनि बाहिर आएको छन् भन्दाखेरि उनको दुईवटा पासपोर्टको विषय चाहिँ महान्यायाधिवक्तासँग मिलेर यो मुद्दा नचलाउने भनेर सहमति भएको छ भनेर समाचारहरू आए राष्ट्रिय दैनिकहरूमा होइन।
हजुर,
अब यो मुद्दा नचलाउने दोहोरो पासपोर्टमा भन्नुको अर्थ यसलाई कसरी बुझ्ने?
यो त सत्ताको शक्तिको दुरुपयोग हो। अनि त्यस विरुद्धमा चाहिँ मुद्दा परेको सन्दर्भमा सर्वोच्च अदालतले सुरुमा चाहिँ दरपिट गरेको हो कि भन्ने समाचार थियो, पछि चाहिँ त्यो मुद्दा दर्ता गर्नु भन्ने आइसकेको छ। अब हिजो हुने कुरा थियो, अब त्यसको चाहिँ जानकारी हिजो भएको नभएको थाहा भएको छैन होइन, तर त्यसले अदालतमा प्रवेश पाउने कुरा भइसकेको छ।
अब जस्तो गृहमन्त्री रवि लामिछानेलाई जुनसुकै होइन गल्ती, कमजोरी या फेरि अपराधै किन नहोस् होइन, त्यो ढाकछोप गर्नको लागि केपी शर्मा ओली र प्रचण्ड अहिले चल्लाको माउ जसरी होइन एक प्रकारले ढाकछोप गरिरहेको छन् रवि लामिछानेको मुद्दा भनेर जो कुराहरू उठिरहेको छ नि, यसलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ?
अब यो सत्ताको खेल हो होइन, सत्ता बचाउनको निमित्त अब धेरै पहिले भनौँ न, अब 51 सालतिर होला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा सांसद चलखेल किनबेच अनि त्यसमा चाहिँ अब विलासिताका साधनहरूको के भन्ने हो त्यसलाई चाहिँ व्यवस्थापन अनि धेरै ठुलो रकम समेत दिइएको भन्ने कुरा थियो। त्यो चाहिँ नेपालको राजनीतिमा एउटा कलङ्कित अध्यायको रूपमा छ र त्यसको चाहिँ फेरि निरन्तरता पनि छ। कुनै न कुनै बेलामा चाहिँ दुई चारजना मान्छे चाहियो भने तिनलाई चाहिँ पैसा तिरेर आफ्नो पक्षमा ल्याउने यो त छँदैछ। र अहिले चाहिँ केपी शर्मा ओली र रवि लामिछाने अनि प्रचण्डको समेत जुन किसिमको चाहिँ गठबन्धनभित्रको आन्तरिक गठबन्धन, अर्को गठबन्धन होइन जुन देखिन्छ। अब यो चाहिँ गिरिबन्धुको केस पनि अगाडि उठायो काङ्ग्रेसले, अनि काङ्ग्रेसले नै सहकारीको विषयलाई पनि सडकमा ल्याइसक्यो। अनि ल्याइसकेपछि अनि काङ्ग्रेससँग भेट्नको निमित्त त संयुक्त शक्ति आवश्यक पर्यो नि, त्यसले गर्दाखेरि रवि लामिछाने र केपी शर्मा ओलीको गठबन्धन भयो। त्यसलाई चाहिँ अब तेस्रो शक्ति माओवादी केन्द्रले पनि हात मिलाइदियो। यसरी उनीहरू सत्ताको निर्बाध सञ्चालनका निमित्त अब जस्तो सुकै हत्कण्डा पनि अपनाउनलाई तयार भएको सङ्केत चाहिँ देखिन्छ। किनभने मोरल्ली यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नमा जो गम्भीर हुनुपर्ने हो उनीहरू चाहिँ गम्भीर भएको देखिएन।
रवि लामिछानेले चाहिँ नेपाली काङ्ग्रेसलाई एक प्रकारले आलोचनात्मक टिप्पणी गर्दै गर्दाखेरि अब 3-4 वर्ष बाँकी होला, जति समय बाँकी छ त्यति समय चाहिँ संसद बन्द गरे पनि हुन्छ, त्यो अवधिमा भ्रष्टाचारीहरू म सबैलाई ठेगान लगाइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ संसद बाहिर निस्केपछि होइन। एकातिर सहकारी ठग भनेर आफ्नै विरुद्ध आफ्नै आँखा अगाडि नारा जुलुस लागिरहेको छ होइन, बाहिर निस्केर यस्तो अभिव्यक्ति दिनुहुन्छ होइन, यो कसरी यसलाई बुझ्ने नेपाली जनताले चाहिँ?
अब नेपाली जनताको आकर्षण रवि लामिछानेप्रति छ। उनले भ्रष्टाचारीहरू, अनियमितता गर्नेहरू जति पनि छन्, गृहमन्त्रीको शक्ति प्रयोग गरेर तिनीहरूले सबैलाई ठेगान लगाउनु पर्यो भन्ने उनीहरूको अपेक्षा छ, हैन। त्यो जनताको नैतिक समर्थनको शक्तिका बलमा उनले बोलेका हुन् र यो बोल्नु स्वाभाविक पनि छ, किनभने शत्रु पक्षले आफ्नो तेजोवध गर्छ भने शत्रु पक्षलाई ठेगान लगाउनुको निमित्त के के अन्तर्वस्तुको प्रयोग गर्नुपर्छ, के के साधनको प्रयोग गर्नुपर्छ, कुन सामग्रीको उपयोग गर्नुपर्छ, त्यो रवि लामिछानेलाई गृहमन्त्रीलाई राम्रोसँग थाहा छ र उनले बोल्नुलाई म चाहिँ स्वाभाविक ठान्छु, किनभने आफ्नो बचाउमा जसले पनि त्यो गर्छ।
अब आफ्नो बचाउ मात्रै हो कि साँच्चै काङ्ग्रेसका जति पनि भ्रष्ट नेताहरू छन्, अब आफ्नै गठबन्धनको त नगर्लान् होइन, म गिरिबन्दीतिर एकछिनपछि आउँछु, तपाईँले पनि उल्लेख गर्नुभयो।
हजुर।
आर्जु राणा देउबाको चाहिँ केसहरू अहिले छताछुल्ल छन्, टिकापुर काण्डसम्मको प्रकरणहरूसम्म जोडिएका छन् होइन। अब काङ्ग्रेसका नेताहरूलाई साँच्चै कारवाही गर्ला नि त, जसमा रातो पासपोर्ट छ, बाख्रा प्रकरण छ होइन, टिकापुरको जग्गा हिनामिना छ, अब आफ्नै नागरिकलाई होइन अनागरिक बनाएर भुटानी शरणार्थी बनाएको कुराहरू पनि छ। यी केसमा जोडिएका वाइट बडी काण्डहरू सबै धेरै छन् नेपाली काङ्ग्रेससँग जोडिएर आएको, यो सबै साँच्चै कारवाही गर्न सक्ने सामर्थ्य रवि लामिछाने अथवा प्रचण्ड नेतृत्व सरकारमा छ होला?
ध्रुवजी, एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु, त्यो तपाईँले पनि नबुझेको कुरा होइन। कुरा तपाईँले उठाउनुभयो, अब रवि लामिछानेले के गर्लान्, यी यावत विषयहरू काङ्ग्रेस विरुद्ध प्रहार गर्छन् कि गर्दैनन् भन्ने जुन कुरा छ, यसको अन्तर्राष्ट्रिय आयाम छ। यो राष्ट्रिय सन्दर्भमा मात्रै यसको चाहिँ हामी चर्चा नगरौँ। अब जुन 4 मा इन्डियामा अन्तिम चुनाव, अन्तिम भनौँ सातौँ चरणको चुनाव हो, तर छैटौँ चरणसम्मका चुनावका चाहिँ सम्पूर्ण मतपेटिकाहरू जहाँ जहाँ मतगणना हुने ठाउँ हो त्यहाँ आइसकेका छन्। त्यसले गर्दा त्यो सातौँ चरणको भनौँ न 5 बजेसम्म छ भने 5 बजे बज्ने बित्तिकै चाहिँ यो मतगणना सुरु हुन्छ र भोलिपल्ट पर्सिपल्टसम्ममा त्यहाँ चाहिँ कसले सरकार बनाउने भन्ने तय भइसक्छ। अनि त्यस पछाडि यो सन्दर्भले काङ्ग्रेसलाई पार्न सक्ने आघातका कुरा अथवा इन्डियाको मित्र शक्ति को हो, यिनको चाहिँ आकलन सुरु हुन्छ। अनि त्यस पछाडि अनि साँच्चै अगाडि बढेको अवस्था पाइयो भने एक किसिमको चाहिँ क्रान्तिकारी कदम हुनेछ रवि लामिछानेको। किनभने हामीले चाहिँ रवि लामिछानेले दुईटा पासपोर्ट लिएको, दुईटा नागरिकताको कुरा उठाइएको, यो कुरा चाहिँ नैतिक एउटा चाहिँ प्रश्न भएको कुरालाई विवादमा ल्याइरहनु आवश्यक छैन। तर के भने जबसम्म उनी अदालतबाट दोषी प्रमाणित हुँदैनन् तबसम्म चाहिँ हामीले आरोपी मात्रै मान्नु पर्यो। आरोपै लगाएर सिद्धै त गर्नु भएन नि। कसैलाई चाहिँ चोरीको आरोप लगाइयो भन्नु र अनि चोरीको आरोप प्रमाणित भएर जेलमा गयो भन्नु त फरक फरक कुरा। त्यसले गर्दाखेरि अब काङ्ग्रेसमाथि म यसो गर्छु, सारा चाहिँ यो पोल खोल्छु, कारवाहीको प्रक्रिया अगाडि बढाउँछु भन्ने कुरा चाहिँ त्यसका दुईवटा कुरा छन्, सन्दर्भ छन्। एउटा तर्साउने, तिमीहरू चुप लाग, म विरुद्ध अब धेरै बकबक नगर, म पनि यसै गर्छु भनेर तर्साउने कुरा भयो। अर्को चाहिँ अब इमर्जिङ पार्टी हो, पहिलो पटक नै उसले चाहिँ अहिले भनौँ न एउटा मेजर रोल पायो सरकारमा। यो गृहमन्त्री भनेको चाहिँ हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने कुनै कुनै मुलुकमा प्राइम मिनिस्टर पछि डिफेन्स मिनिस्टर हुन्छ, तर अधिकांश मुलुकमा Next to the prime minister home minister हुन्छ। होम मिनिस्टर शक्तिशाली, प्रधानमन्त्री सरह जस्तो, खालि प्रधानमन्त्री मात्रै होइन तर अधिकार र शक्तिको प्रयोगका हिसाबले गृह मन्त्रालय शक्तिशाली मन्त्रालय हो, हैन। र त्यो शक्तिको प्रयोग गरेर उनले चाहिँ आँटे भने त उनको चाहिँ 84 सालको चाहिँ जुन मिसन हो त्यो मिसनका निमित्त यो धेरै उपलब्धिपूर्ण काम हुन्छ र त्यो कुरा त हामीले भन्दा बढी रवि लामिछाने स्वयंले बुझेको हुनुपर्छ।
अब यो रवि लामिछाने र कैलास सिराेहीयाको कुरामा म जोडी पनि मुछिए होइन, र अन्तिममा आएर धेरै आलोचनात्मक टिप्पणीहरू आएपछि सामाजिक सञ्जालमा त्यसपछि उहाँहरूले चाहिँ अदालतमा पुगेको विषयमा हामी नबोल्नु पर्थ्यो भनेर माफी पनि माग्नु भएको छ होइन।
हजुर हजुर,
यो उहाँहरूको बोल्ने र अन्तिममा गएर आफ्नो गल्ती भयो कि भनेर महसुस गर्ने यो दुईवटा कुरा चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, उहाँले सुरुमा अब कैलास सिराेहीयाको पक्षमा बोल्नुभयो, उहाँको कार्यक्रम रहेछ अस्ट्रेलियामा र त्यो कार्यक्रम त टिकट बिक्रीको चरणमा प्रवेश गरिसकेको थियो। यहाँ चाहिँ कैलास सिराेहीयाको पक्षमा बोलेपछि त्यहाँ जनमत भड्कियो, उहाँहरू एन्टी करेन्ट जानुभयो। करेन्ट चाहिँ कैलास सिराेहीयाको विरुद्धमा थियो पुरै र त्यसको चाहिँ पक्षमा बोलिदिएर अनि उहाँहरू चाहिँ कोप भाजन भनौँ न रिसको पात्र बनिदिनु भयो, घृणाको पात्र हुनुभयो र उहाँहरू डट्नु पर्थ्यो। किनभने यो जुन घटना छ अहिले यो लामो समयसम्म चल्दैन क्या, यो केही दिनपछि सामसुम हुन्छ। हेर्नुहोस्, भुटानी चाहिँ नक्कली शरणार्थी प्रकरण कहाँ छ अहिले जुन रूपमा थियो होइन, त्यस्तै यो प्रकरण पनि गिभ एन्ड टेकमा सेलाउँछ। भोलि काङ्ग्रेसका चाहिँ सारा पोल खोलिदिने, सारा चाहिँ फाइलहरू निकाल्ने हो भने काङ्ग्रेस पनि रवि लामिछानेसँग हात मिलाउन बाध्य होला। अनि त्यति बेला मेरो कुरा पनि नउठाऊ, तिमी पनि नउठाऊ, मैले त अस्ति स्ट्याटसमा लेखेको छु, तै चुप मै चुप, हामी बाहिर बस्नेहरू आज टिप्पणी गर्नेहरू हेरागारै हुन्छौँ। कारणले मलाई चाहिँ के लाग्छ भने महजोडीले कहिलेकाहीँ एउटा कुरा के छ भने गलत समयमा गरिएको सही निर्णय पनि गलत हुन्छ, तर सही समयमा गलत काम गर्यो भने पनि यो ठिकै हो भनेर चाहिँ त्यो परिस्थितिले निर्धारण गर्छ कि। उहाँहरूले के गरिदिनु भयो भने अब कैलास सिराेहीयाको गलत समय थियो अनि उहाँहरूले के भने, तर उहाँहरूको भनाइ नै फेरि के भने गलत छ के। हामीले बुझ्नुपर्ने कुरा के भने कैलास सिराेहीयालाई पक्राउ गर्नु चाहिँ प्रेसमाथिको आक्रमण, अतिक्रमण, हस्तक्षेप 1 2 3 हुँदै होइन, यो विशुद्ध नागरिकतासँग सम्बन्धित कुरा हो। यद्यपि यसमा रिसिभी साध्ने अनि अर्को के शब्द छ अर्को प्रतिशोध लिने जुन कुरा छ त्यो होला, तर त्यो अमूर्त छ, हामी अनुमान त गर्न सक्छौँ तर ठ्याक्कै यो भन्न सकिँदैन।
प्रतिशोध
ठ्याक्कै त के हो, नागरिकता हो होइन। अनि उहाँहरूले के गर्नुभयो त एउटा विरुद्धमा गएको जनमतलाई उपेक्षा गर्ने गरी त्यसको पक्षमा बोल्नुभयो र त्यसको त्यो कुरा चाहिँ जनताले मन पराए। किनभने यो चाहिँ कस्तो भने भिडमा नि जब हुरी आउँछ त्यति बेला चाहिँ पात पत्कर मात्रै बगाउने होइन, अलिकति कमजोर मान्छे रहेछ भने मान्छे पनि बगाउँछ नि सँगसँगै,
अवस्था त्यस्तो छ।
अवस्था त्यस्तो थियो।
जस्तो अहिले म संसद र नेपाली काङ्ग्रेसको सडक आन्दोलन, नेपाली काङ्ग्रेस सँगसँगै राप्रपा पनि अहिले सडक आन्दोलनमा जाँदैछ होइन, थुप्रै मागहरू छन्।
हजुर,
विशेष गरेर संसदसँग केन्द्रित रहेर यी दुईवटा पार्टीको सडक आन्दोलन र संसदको अवस्था हेरेर चाहिँ तपाईँको प्रतिक्रिया कस्तो छ?
अब अहिले सडकमा गएको चाहिँ सहकारी पीडितहरूको पक्षमा काङ्ग्रेस गयो भन्ने छ होइन। सहकारी पीडित भएका मान्छेहरूको जुन सङ्ख्या, जुन रकमको जुन आँकडा देखिएको छ नि, त्यो हिसाबले हेर्दाखेरि चाहिँ काङ्ग्रेसले यो विषयलाई लिएर सडकमा जानु एकदम राम्रो कुरा हो होइन। अब यसलाई उसले कसरी परिणाममा लैजान्छ, कसरी ती जनतालाई साथमा लिन्छ। एकजना दुर्गा प्रसाईले 20 लाख रुपियाँ ऋण तिर्दिन्छु, ऋण मिना हुन्छ भनेको भरमा चाहिँ मान्छेले चाहिँ अप्रत्याशित रूपमा उसले मान्छे जम्मा गरेको हामी देखाएको थियौँ। काङ्ग्रेस त पुरानो पार्टी हो होइन, अब उसले यसलाई कसरी व्यवस्थापन गरेर लैजान्छ यो कुरा त हेर्नै बाँकी छ। बल्ल चाहिँ हिजोदेखि सुरु गरे जस्तो लाग्छ। अनि संसदमा अवरुद्ध गर्ने जुन कुरा छ, अब छानबिन समिति बनाउने सहकारीकै सन्दर्भमा अब के भने क्षेत्राधिकारलाई लिएर विवाद भइरहेछ। अनि एक पक्षले अब काङ्ग्रेसहरूले राप्रपाले रवि लामिछानेलाई मुछ्ने गरी छानबिन समिति बनाउनु पर्ने, सत्ता पक्षले साधारण किसिमको छानबिन समिति सबैको बारेमा छानबिन हुने भनेपछि त त्यो छानबिनको त यस्तो पनि हुनसक्छ कि यो 3 वर्ष शासन के अरे बाँकी रहेको समय पनि छानबिनमै जान पनि सक्छ हेर्नुहोस् होइन। अब यो दाउपेचमा छन् कि सत्ता पक्ष, त्यो दाउपेचमा छ। नत्र भने म तपाईँलाई एउटा चाहिँ कुरा सम्झाउन चाहन्छु।
भनेपछि
प्रधानमन्त्रीले रोस्टममा, संसदको रोस्टममा उभिएर रवि लामिछाने मेरो गृहमन्त्री क्लिन हुनुहुन्छ, कतैबाट पनि उजुर बाजुर परेको छैन, उहाँको चाहिँ सबै हिसाब किताब राफसाफ भइसकेको छ भनेर बोलेको होइन। अनि आफ्नै छेउमा आइजिपीलाई राखेर अनि आइजिपीले मेरो गृहमन्त्री क्लिन हुनुहुन्छ, उहाँको विरुद्धमा कुनै उजुर बाजुर छैन भनेको होइन। अनि प्रधानमन्त्री र आइजिपीले तपाईँ एकदम क्लिन हुनुहुन्छ भनिसकेपछि अब डर रवि लामिछानेलाई के को हो? यो प्रश्न त उठ्छ नि,
संसदीय छानबिन समितिसँग रवि लामिछाने वर्तमान गृहमन्त्री किन डराइराख्नु भएको छ?
प्रश्न उठ्ने नै कुरा हो। किनभने उहाँलाई त दुईवटा शक्तिशाली अब निकाय भन्ने कि व्यक्ति भन्ने होइन, नेपाल प्रहरीको चाहिँ प्रमुख, नेपाल सरकारको प्रमुख, अनि उहाँहरूले त दुवैजनाले रवि लामिछानेजीलाई त क्लिन चिट दिइसकेको छ भने उहाँ विरुद्ध छानबिन भयो भने त अलरेडी क्लिन चिटेड मान्छेलाई के आरोप लाउने? तर उहाँहरूलाई के भयो, सारा कागजपत्र छानबिन गर्दाखेरि काहीँ केही भेटिने पो हो कि भन्ने कुरा म डर चाहिँ छ।
उहाँको मनमा डर चाहिँ छ। कैलास सिरोहीयालाई पक्राउ पर्नु अघि उहाँ सर्वोच्च अदालत जानुभएको थियो होइन, पक्राउ टार्नको लागि।
हजुर,
रवि लामिछानेले पनि त्यही टारिराखेको भनेर बुझ्दा त्यति अप्ठ्यारो हुँदैन।
हो, त्यही नै हो। किनभने लम्ब्याउने घटनालाई लम्ब्याउने अनि त्यसको चाहिँ डेभिएट गर्ने विषयवस्तुलाई तपाईँको अब भोलि सहकारी काण्डभन्दा बढी अचानक कुनै काण्ड निस्क्यो भने यो काण्ड सामसुम हुन्छ हेर्नुहोस्, किन अर्कोले चाहिँ जित्छ। सुन काण्ड कहाँ गयो होइन, कत्रो थियो, ओहो आजै भोलि नै के न होला भनेर
विषयान्तर हुन्छ होइन।
विषयान्तर गरिदिने।
अहिले यो गिरिबन्धु टी स्टेटको कुराहरू रवि लामिछानेको सँगसँगै आए होइन, तर यो गिरिबन्धु टी स्टेट छायामै छ होइन, अब भोलि के हुन्छ भन्न सकिँदैन।
हजुर, यो त सर्वोच्च अदालतले निर्णय गरेको कुरा हो नि, फैसला गरेको कुरा हो।
तर
यसलाई त उपेक्षा गरेर धेरै लामो समयसम्म जान सकिँदैन।
यसमा के छ
र यसमा पनि तपाईँले अघि भन्नुभयो नि लम्ब्याउने, त्यही खेल छ फैसला कार्यान्वयनमा, किनभने पूर्ण पाठ त आएको छैन जस्तो लाग्छ कि म भ्रममा हुन सक्छु, अनि त्यसलाई पनि लम्ब्याउने।
गिरिबन्धु सर्वोच्च अदालतको यो निर्णय चाहिँ कहाँसम्म पुग्छ तपाईँको अन्दाजमा?
यो मलाई चाहिँ के लाग्छ भने काङ्ग्रेस र एमाले बीच रवि लामिछानेलाई पनि के पनि नगर्ने, काङ्ग्रेसलाई पनि के पनि नगर्ने, गिरिबन्धुको कुरा पनि त्यसलाई अब डस्टबिनमा थिचेर राख्ने, किनभने न्यायालयले फैसला गरेको हुँदा त्यो डस्टबिनमा फाल्न मिल्दैन, तर त्यो के भन्छ पेपर वेट हुन्छ नि, त्यसले थिचेर राख्न चाहिँ सकिन्छ, त्यही हुन्छ। किनभने त्यो कारण हुने बित्तिकै केपी शर्मा ओली जेलमा हुनुहुन्छ, यो निश्चित छ।
कतिपय विश्लेषणहरू के पनि आइरहेको छ भने गिरिबन्धु टी स्टेटमा जति पनि पैसा सर्वसाधारणको लागेको छ नि, सरकारले मुआब्जा दिँदाखेरि चाहिँ सरकारले तिर्ने भन्ने एउटा सहमति हुँदैछ भन्ने कुराहरू पनि आएको छ कि।
हजुर,
अब देशको जति पनि ऋण छ लगभग लगभग 24 खर्ब, त्योभन्दा धेरै बढी पैसा त्यहाँ चाहिँ तिर्नुपर्ने छ भन्छ। यसले राज्यलाई कति नोक्सानी पुर्याउँछ?
होइन, यो त के भने आफू खुसी गर्न खोजेको हो। मेरो हातमा डाडो पुर्याउँछ, म जसलाई मनपर्छ त्यसलाई मासु हालिदिन्छु, जसलाई मन पर्दैन त्यसलाई चाहिँ दाल हालिदिन्छु भने जस्तो कुरा गर्ने हो नि त, जे गरे पनि भयो होइन। यहाँ त कहिलेकाहीँ के हुन्छ भने एकपटक एउटा पनि हल्ला आएको थियो, के अरे दुर्गा प्रसाईले चाहिँ 20 लाखसम्मको ऋण मिना गरिदिने भनेकोमा प्रधानमन्त्रीसँग चाहिँ 5 लाखसम्म चाहिँ मिना गरिदिने भन्ने प्रधानमन्त्रीसँग सहमति भएको छ भन्ने पनि आयो, तर त्यो त होइन रहेछ होइन। त्यसले गर्दाखेरि झन् के भने गिरिबन्धु टी स्टेटमा जसको पैसा फसेको छ त्यो पैसा कहाँ गयो त? त्यसो भए त्यही पैसा पनि निकाल्नु पर्यो त। अनि राज्यले चाहिँ अब ती जनतालाई चाहिँ तपाईँ कसैले मानिलिउँ 1 करोडको जग्गा किनेको थियो, अनि राज्यले अब त्यो व्यक्तिलाई चाहिँ 1 करोड दिएर तपाईँ घर जानुहोस् भन्ने, त्यो व्यक्ति त खुसी नै हुन्छ, तर देश त डुब्यो नि, त्यो गर्नु त पाइँदैन
तपाईँको दृष्टिकोणमा यो मुद्दा कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ?
होइन। समाधान गर्ने त अब ड्याङका ड्याङ गोली हानेर गर्ने भनेको होइन, फैसला भयो, फैसला कार्यान्वयन हुनु पर्यो। चाहे त्यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुन्, चाहे चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुन्, जुनसुकै महत्त्वपूर्ण विषयमा जो अपराधी छ उसमाथि चाहिँ कारवाही हुनु पर्यो। तर त्यो हुँदैन, विडम्बना। हामी अपेक्षा गर्छौँ कारवाही होस्, अपराध चाहिँ न्यूनीकरण होस्, भ्रष्टाचार कम होस्, भ्रष्टाचारीहरू चाहिँ सजायका भागीदार बनुन्, अनि अर्कोलाई चाहिँ भ्रष्टाचार गर्न डर लागोस् त्यो कारवाही भएको देखेर भन्ने जुन जनमानसको अपेक्षा हो, त्यो अपेक्षामाथि नेताहरूले मिलेर तुषारापात गर्छन्, बलिरहेको आगोमा पेट्रोल होइन पानी हालिदिन्छन्।
हामी अन्ततिर पनि छौँ होइन, तपाईँ ग्रेटर नेपालको अभियान बोकेरै हिँडिराख्नु भएको छ।
हजुर।
अहिले यो नागरिकता विधेयक पनि फ्याट्ट लागू गरे होइन, तपाईँको अभियान, यो नागरिकता विधेयक र वर्तमानमा सिर्जित अवस्था समस्या, यो तीनवटा कुरालाई छोटोमा विश्लेषण गरिदिनुहोस् न।
ग्रेटर नेपाल अभियान त हेर्नुहोस् 2047देखि अहिलेसम्म निरन्तर म यसमा लागिरहेको छु। एक हप्ताभित्रमा तपाईँहरूले एउटा नयाँ कुरा पनि थाहा पाउनुहुन्छ ग्रेटर नेपालका विषयमा। अब तपाईँहरूको लागि मैले चाहिँ अब त्यो तिथिमिति चाहिँ नभनिकन निमन्त्रणा यहीँबाटै गरेँ। म सरकारी जागिरे भनौँ न, क्याम्पसमा पढाउँथेँ, त्यहाँबाट म रिटायर भइसकेँ। अब मलाई चाहिँ समय नै समय छ र त्यो समय चाहिँ म अधिकतम रूपमा ग्रेटर नेपालको प्रचार प्रसार र यसको यो अभियानलाई अगाडि बढाउनमा म प्रयोग गर्छु। र तपाईँले भन्नुभयो नागरिकताको कुरा, मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, कैलास सिराेहीया निमित्त पात्र भए, निमित्त पात्र पनि नभनौँ, एउटा पात्र भए नागरिकताको अपचलन गर्ने व्यक्ति। र मेरो चाहिँ माग के हो भने नागरिकता उजुरी छानबिन आयोग भन्ने एउटा उच्चस्तरीय कुनै पूर्व प्रधान न्यायाधीश अथवा पूर्व न्यायाधीशको चाहिँ संयोजकत्वमा 5-7 सदस्यहरू भएको शक्तिशाली एउटा चाहिँ नागरिकता उजुरी छानबिन आयोग बनाउनु पर्यो। मैले उजुरी छानबिन किन भनेको भने यो आयोग बन्ने बित्तिकै कुन मान्छे इन्डियाबाट आएर नागरिकता लियो भन्ने कुरा चाहिँ त्यो आदिवासीले भनिदिइहाल्छ, त्यो उजुर हाल्छ उसले। अनि त्यो उजुर छानबिन गर्दाखेरि उसले के के प्रमाण पेस गरेको थियो त्यो प्रमाण गलत हुने बित्तिकै त उसको नागरिकता रद्द भयो। यो यति राम्रो उपाय हुनेछ। यो उपाय चाहिँ गृहमन्त्रीले अवलम्बन गर्नु पर्यो भनेर मैले चाहिँ प्रस्ताव राखेँ होइन। अनि यो भयो भने कमसेकम गैर नागरिकहरूको हालीमुहाली नेपालमा कम हुन्थ्यो। तपाईँ अहिले काठमाडौँमा हेर्नुहोस् त, कसको सङ्ख्या बढी देख्नुहुन्छ? हामी यो मुख, यसले यो मुखले म नबोलौँ। एकपटक चाहिँ जनकलाल शर्मा हुनुहुन्थ्यो, उहाँको घर महाराजगञ्जमा। म त्यो बेलामा नेपाल टेलिभिजनमा साहित्यिक कार्यक्रम चलाउँथेँ। एक दिन मैले उहाँलाई चाहिँ साहित्यिक कार्यक्रममा लिएर जाने विचार गरेँ। अनि हामी त्यो बेलामा चाहिँ विक्रम टेम्पो भन्ने थियो, त्यो धुवाँ फ्याँक्ने, अनि हामी चढ्यौँ। त्यति बेला त्यसमा चाहिँ 4 4 8 जना अट्थ्यो कि 3 3 6 जना, त्यो मैले कन्फ्युज भयो मलाई। अनि उहाँले के भन्नुभयो भने त्यो बेला प्रधानमन्त्री राव थियो, पिभी नरसिंह राव इन्डियामा। नेपालजी हेर्नुहोस् त, यहाँ त हामीभन्दा बढी त रावका मान्छे छन् भन्नुभयो उहाँले। म त्यो कहिले बिर्सन्न क्या। अहिले यहाँ मोदीका मान्छे बढी छन् हेर्नुहोस्। अनि तिनलाई रोक्ने कसरी? हामी चाहिँ उत्तरतिर 1.5 अरब, दक्षिणतिर 1.5 अरब जनसङ्ख्याको बिचमा रहेको सानो मुलुक, भौगोलिक आकारमा हामी धेरै सानो, अनि हामीले चाहिँ बाढी पहिरो के अरे मान्छेको बाढी पहिरो लगाउने देशमा तपाईँले यो अहिले इन्डियाको चाहिँ अहिले चाहिँ रक्षा मन्त्री होला, त्योभन्दा अगाडि गृहमन्त्री राजनाथ सिंह, उसले भाषण गरेको छ, इन्डियामा 1 करोडभन्दा बढी मान्छे हाम्रा नागरिकहरू छन्, तिनको हित चिताउनु, तिनको समस्यामाथि चासो राख्नु हाम्रो कर्तव्य हो भनेको छ।
नेपालमा 1 करोड जन भारतका।
नेपालमा 1 करोड, भारतका, इन्डियाका। भनेपछि म फेरि पनि यो तपाईँहरूको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत गृहमन्त्री रवि लामिछानेलाई अनुरोध गर्छु, उहाँले उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर देशलाई नागरिकहरूको मुलुक बनाउनु पर्यो, अनागरिकहरूको मुलुक बन्नबाट रोक्नु पर्यो।
अब गृहमन्त्री नै अनागरिक छन् होइन, अर्का देशमा को नागरिकता पासपोर्ट बोकेका छन्, उनले चाहिँ कसरी व्यवस्थापन गर्छन् त?
होइन, यो कुरामा त, यो प्रश्नमा त म तपाईँसँग सहमत भइनँ, किनभने उहाँले चाहिँ नागरिकता सम्बन्धमा गल्ती गरेर उहाँले चुनाव जिते तापनि त्यो चुनावै रद्द भयो र उहाँले अर्को नागरिकता लिनुभयो।
पासपोर्टको इस्युमा नचलाउने भन्ने कुराहरू कतिपय विश्लेषकहरूले भन्छन् कि अर्काको देशको मान्छे हाम्रो देशको गृहमन्त्री छ है अझै पनि भन्छ।
होइन, उहाँ चाहिँ अमेरिकाको नागरिकता त्यागेर नेपालमा सूचना दिन अब नजानेको नभनौँ, व्यवस्था गरेको, ए मलाई कसले के गर्छ भन्ने शैलीमा उहाँ जानुभएको थियो र त्यो उहाँको व्यवहार गलत हो भन्ने कुरा चाहिँ उहाँले जिते तापनि पहिलो चुनावमा उहाँ त्यति मतले जिते तापनि त्यसलाई रद्द गरियो, निर्वाचन आयोगले त्यसलाई रद्द गरिदियो होइन। अनि उहाँले दोस्रो पटक चुनाव जित्नुभयो त्यहाँबाट। त्यो चुनावमा जित्नुभन्दा अगाडि उहाँले नागरिकता सच्याउनु भयो भन्नाले अर्को एउटा प्रक्रियामा गएर चाहिँ नागरिकता लिनुभयो। भनेपछि उहाँ त नेपालको नागरिक भइसक्नुभयो नि। अब फेरि पनि हामीले उहाँलाई चाहिँ अमेरिकी नागरिक त भन्न मिलेन। उहाँले दुईवटा पासपोर्ट दिएको कुरा उहाँको नैतिकताको कुरा हो, यो सर्वोच्च अदालतमा विचाराधीन छ। यसमा हामीले चाहिँ उहाँको त गलत हो नि, यो त वाहियात यस्तो काम गर्ने व्यक्तिलाई किन चाहिँ हामी चर्चामा ल्याउने भनेर भन्नु पनि यो त्यति बुद्धिमानीपूर्ण कुरा होइन, यो अदालतलाई नै छाडिदिउँ। तर के भने अदालतलाई चाहिँ त्यो निर्णय गर्नबाट रोक्ने, लम्ब्याउने, जस्तै हेर्दा हेर्दै भन्ने भ्याएन, अनि अर्को दिन हेर्न नभ्याउने सूचीमा भने हालिदियो। सर्वोच्च अदालतमा त बल्ल बल्ल 6 महिनामा एकपटक चाहिँ पेशी हुन्छ, अनि त्यो हेर्दा हेर्दैमा नभ्याउनेमा अनि बिदा पऱ्यो त्यही दिन भनेर अनि लम्बाको लम्बाइ गर्ने। एक वर्षमा चाहिँ दुईवटा पेशी हुन्छ, त्यो दुइटै हेर्न नभ्याउने र हेर्दा हेर्दैमा भनेपछि एक वर्ष त गयो, अर्को वर्ष पनि त्यही गर्ने। अनि यो जुन घातक प्रवृत्ति छ नि, यो प्रवृत्तिका सम्बन्धमा चाहिँ सर्वोच्च अदालतले पनि तुरुन्तै न्याय निसाफ गर्नुपर्ने विषयमा त्यो हेर्दा हेर्दै र नभ्याउनेमा भनेर भन्नु भएन।
म एउटा कुरा जोडिहालेँ, तपाईँले गृहमन्त्रीलाई भन्नुभयो होइन, यो नागरिकता विधेयक पास गराउनेमा प्रचण्डको पनि हात छ। अब आफ्नो गृहमन्त्रीलाई यो सम्बन्धी कानुन अथवा यो सम्बन्धी छानबिन, उच्च स्तरीय छानबिन प्रचण्डले गराउन देला?
अब उहाँ चाहिँ इन्डियाको औपचारिक भ्रमणमा जानुभन्दा अगाडि यहाँ नागरिकता विधेयक चाहिँ पास गर्ने कि नगर्ने, पास गर्ने कि नगर्ने, उनीहरू त पास भइसकेको थियो, तर राष्ट्रपतिले चाहिँ लालमोहर लाउने कि नलाउने भन्ने कुरा थियो, दबाब थियो राष्ट्रपतिमाथि। तर उहाँ चाहिँ एउटा उपहार लिएर जानु पर्थ्यो इन्डियामा जाँदाखेरि। उहाँले के उपहार लिएर जानुभयो भन्दाखेरि तत्काल नागरिकता विधेयकमा लालमोहर लगाएर अनि ल मोदी साहब, मैले चाहिँ तपाईँका नागरिकका लागि मार्ग प्रशस्त हुने गरी नागरिकता विधेयक पास गराएर आएको छु भनेपछि तपाईँले भने जस्तै आशंका गर्ने ठाउँ चाहिँ छ। अब रवि लामिछानेले प्रधानमन्त्रीलाई सोध्दै जानुभयो भने त तपाईँले भने जस्तै यो असम्भव होला, तर उहाँले मेरो कार्यक्षेत्रभित्र पर्ने हो, तर मलाई लाग्छ यो मन्त्री परिषदमा पुग्नुपर्छ होला, मन्त्री परिषदको एकल निर्णयबाट यो सायद नहोला होइन, त्यो चाहिँ मलाई थाहा छैन, के अरे मन्त्री परिषद एकजना मन्त्रीको निर्णयबाट मन्त्री परिषदमा पुग्नु पऱ्यो भनेदेखि त त्यहाँ त फेरि नौसिङ निस्किहाल्छन्, कहाँ हुन्छ यस्तो। अब यहाँ अहिले हेर्नुहोस्, एकजना चाहिँ मानवाधिकार आयोगमा काम गरिसकेकी त्यो मोहना अन्सारी भन्ने एकजना महिला हुनुहुन्छ, उहाँले चाहिँ यो अनावश्यक रूपमा पहाडे र मधेसीको द्वन्द्व कैलास सिराेहीया प्रकरणमा उठाइरहनु भएको छ है। यस्ता मान्छेहरू चाहिँ थुप्रै छन् नेपालभित्र। हुँदै नभएको विषयलाई चाहिँ विषयान्तर गरेर चाहिँ यही हो भन्ने, अनि अन्तर्राष्ट्रिय सञ्जालले समेत नागरिकताको विषय होइन कि प्रेसमाथिको हनन हो भनेर भन्छ भने यहाँ के हुन सक्दैन यो देशमा? गैर जिम्मेवार व्यक्तिहरूले गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन् अनि सरकार चाहिँ तिनीहरूमाथि कारवाही गर्नु पर्यो, मोहना अन्सारीमाथि कारवाही हुनु पर्यो। र राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ आयुक्त भइसकेको व्यक्तिले जातीय विद्वेष फैलाउने कुरा गर्ने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण विषय हो, एउटा नयाँ कोणबाट तपाईँहरूले उठाउनुभयो। म चाहिँ यहाँ बोल्न आउँदाखेरि अब एक दुई दिन अगाडि बोलेका कुराहरू तिनै कुराहरू आउलान् भन्ने लागेको थियो, तर तपाईँहरूले विशुद्ध नयाँ ढङ्गले कुरा उठाउनुभयो, मलाई खुसी लाग्यो। धन्यवाद।
समाजकाे आवाज.com।